It's such a joy to be here. सबैलाई नमस्कार।
अब आज हामी तीनवटा विषयमा, तीनवटा खण्डमा यसलाई मैले सोचेको छु। सबभन्दा पहिला अलिकति हामी साहित्यमा कुराकानी गर्न चाहन्छौँ। पछिल्लो समय तपाईँको अभिरुचि र तपाईँको परिचय साहित्यले अझ बढी जोडेका कारणले, त्यसपछि अलिकति राजनीतिको चिन्ता भनौँ, चिन्तन भनौँ, म त्यसतर्फ अलिकति तपाईँलाई तान्ने कोसिस गर्नेछु र त्यसपछि सञ्चार माध्यमको भविष्यका बारेमा कुराकानी गर्न चाहन्छु। सबभन्दा पहिला साहित्य, धेरै मानिसले तपाईँले अहिले तयारी गर्दै गरेको पुस्तक जुन तपाईँलाई बाहेक कसैलाई पनि थाहा छैन कस्तो बनेको छ भनेर, फेक आइडी, त्यसका बारेमा धेरैले चासो व्यक्त गरेका छन्। कस्तो होला, के होला, यो फिक्सन हो भन्ने त बुझिएको छ, त्यसबाहेक कहीँ कतै न कुनै ट्रेलर न कुनै हिन्ट केही पनि प्राप्त भएको छैन। यो अवसरमा त्यसबारे केही हिन्ट, केही अन्दाज गर्नका लागि केही हिन्ट, केही ट्रेलर केही दिन चाहनुहुन्छ, केही बताउन चाहनुहुन्छ?
पहिलोचोटि आज किताबको विषयमा बोल्दैछु र पहिलोचोटि यो सूचना गर्दैछौँ कि हामीहरू सर पछि एकचोटि म एउटा निवेदन गर्न चाहन्छु। मेरो लागि यो दोस्रो सेसन हो। हिजो डाक्टर बाबुराम भट्टराई र प्रदीप गिरीजी हुनुहुन्थ्यो, त्यसमा एउटा नियम हामीले लगाएका थियौँ कि यसलाई शान्तपूर्वक सुनिदिनु हुन, सेलुलर मोबाइलको प्रयोग नगरिदिनु हुन अनुरोध गर्दछौँ। हामीले न्यूनतम सभ्यताको पालन गर्नुपर्छ। हिजो जुन नियम लागेको थियो, आज दिन फेरिँदैमा नियम भङ्ग नहोला भन्ने तपाईँ अनुरोध पनि गर्छु।
हस्, मेरो पनि विनम्र अनुरोध छ, तपाईँले मोबाइलमा त हामीलाई सधैँ हेर्नु भएको हो, एकपटक प्रत्यक्ष हेरिदिनु होला कस्तो हुन्छ, फरक पनि हुन्छ, फुलमा हेर्नु पनि होला। र फेरि अर्को कुरा, ध्यान भङ्ग पनि हुन्छ। कृपया यो कतिपय हाम्रा जीवनका मोमेन्टहरू छन्, त्यसको तस्बिर हामीसँग छैन, तर हाम्रो मनमा त्यो कहिल्यै नमेट्ने गरी बसेको छ। हामी आजको यो क्षणलाई कहिल्यै नमेट्ने गरी बनाउने कोसिस हाम्रो तर्फबाट गर्नेछौँ, तपाईँले तपाईँको तर्फबाट कोसिस गरिदिनु होला, नखिचिदिनु होला।
अब प्रश्नमा जाउँ कि म मेरो दोस्रो पुस्तकको अन्तिम चरणमा छु। हामीहरू त्यसको वैशाखको अन्ततिर प्रकाशनमा ल्याउनेछौँ र एउटा नयाँ सूचना रविले नै सोधिसकेपछि पुरानो बासी खबर के दिउँ, त्यसको नाम चाहिँ हामीले बदलिराखेका छौँ, नयाँ नाम अब राख्दैछौँ।
ए, फेक आइडी अब रहेन,
त्यो फेक आइडी दुईवटा किताबमा म एकैचोटि काम गर्दै थिएँ, त्यो पहिलो किताब सिद्धिएको छ, फेक आइडी अझ बाँकी छ, तर तपाईँको हातमा वैशाखको अन्तमा एउटा किताब हातमा पर्नेछ, जसको नाम अहिले चाहिँ नभनौँ, तर तपाईँलाई पहिलोचोटि भन्दैछौँ कि मेरो दोस्रो किताबको नाम फेक आइडी हुने छैन।
फेक आइडी हुने छैन। यो जानकारी पनि हामी धेरै, विशेष गरेर यो पुस्तकसँग सरोकार राख्ने, चासो राख्ने का लागि साँच्चै नै यो एउटा कतिले यसबारे आफ्नै ढङ्गले प्रतिक्रिया दिइरहेको परिप्रेक्ष्यमा यो फेक आइडी रहने छैन भन्ने कुरा एउटा राम्रो सूचनाको रूपमा रहनेछ। के हुनेवाला छ भन्ने बारे सोचिएको छैन अहिलेसम्म?
किताबको विषयमा चाहिँ अहिले यत्तिकै भनौँ कि के पढेरै किनेरै पढ्दा अलिकति राम्रो होला के भनेर।
हस्, केही पनि चाहिँ जानकारी नलिउँ, तर म लेखनका बारेमा चाहिँ केही कुराहरू यहाँलाई म सोध्न चाहन्छु।
जरुर।
पछिल्लो समय पत्रकारितामा भन्दा पनि बढी लेखनमा तपाईँको रुचि भएका कुराहरू तपाईँका विभिन्न सार्वजनिक अभिव्यक्तिहरूले त्यसलाई अभिव्यक्त गरिसकेका छन्, त्यसलाई थप केही भनिरहनै परेन। के कुराले तपाईँलाई लेखकतर्फ आफूलाई ढाल्न मन गरायो, अथवा राजनीति किन गर्न मन लागेन, अथवा अन्य जुन एउटा आध्यात्मको एउटा चिन्तकका हिसाबले पनि तपाईँले आफ्नो बेग्लै परिचय बनाउँदै गइरहनु भएको छ, हामी चिन्दछौँ, त्यसतर्फ किन भएन, किन तपाईँलाई लेखनमा बढी रस पस्यो अथवा लेखनलाई नै तपाईँले आफ्नो पहिलो परिचय बनाउनेतर्फ किन उन्मुख हुनुभयो भन्ने कुरा आम धेरै मान्छेको चासो छ, के भन्नुहुन्छ?
यो जसो जसो हाम्रो उमेर बढ्दै जान्छ, हामीले खेल्ने खेलहरू बदलिँदै जान्छन्, हाम्रा रुचिहरू बदलिँदै जान्छौँ। पहिला हामी गुच्चा खेल्छौँ, त्यसपछि डन्डीबियो खेल्थ्यौँ, त्यसपछि टेबल टेनिस खेल्न थाल्यौँ, त्यसपछि अरू अरू चिजहरू, हामीहरू एक किसिमका किताब पढ्छौँ, अर्को किसिमको जीवनको यात्रामा जसरी मेरा दृश्यहरू बदलिए, मेरा रुचिहरू पनि बदलिए र मलाई लाग्यो कि अब मलाई जे भन्नु छ र जसरी भन्नु छ त्यो भन्नको लागि पत्रकारिताको ग्राउन्ड चाहिँ अलिकति सानो छ र म त्योभन्दा अलिकति फराकिलो मैदानको खोजीमा, मलाई छिपछिपे पानीले पुगेन, अलिकति गहिरो पानीको खोजीमा भौतारिँदा भौतारिँदै लेखनमा, साहित्यमा ठोकिनु पुगेको हो। यो एउटा मसँग मात्रै घटेको घटना होइन रवि, धेरै मानिसहरू जो पत्रकारितामा आए पछि तिनीहरूले आफूलाई they found a different medium to express themselves in the course of life भन्छ। जीवन जसरी जसरी अगाडि बढ्यो, दृश्यहरू बदलिँदै गए र मलाई लाग्यो कि म अब जसरी अभिव्यक्त हुन चाहन्छु त्यो अभिव्यक्त सायद म किताबबाट बढी गर्न सक्छु, किनभने मेरो आफूलाई मनमा लागेर।
हजुर, अनि यो अध्यात्मले तपाईँको लेखनमा सहयोग गर्यो अथवा अध्यात्म भएर तपाईँको लेखनलाई बल मिल्यो, यसको भूमिका अध्यात्म जसमा तपाईँ बढी नै रुचि राखिरहनु भएको छ पछिल्लो समय, त्यसको नाता पुस्तकसँग कहीँ मैले जोड्न खोजिरहेको छु, केही नाता?
एउटा कुरा चाहिँ के भनौँ भने कि रवि, यो अध्यात्मको विषयलाई हाम्रो समाजमा धेरै ठुलो गम्भीर विषयको, सिरियस विषयको रूपमा प्रचारित गरिएको छ। यो त्यति कुनै खासै गम्भीर विषय होइन, यो एउटा सामान्य विषय हो। यो आफूले आफूलाई फर्केर हेर्ने कुरा नै अध्यात्मको सबैभन्दा अन्तिम अभिव्यक्ति हो जस्तो मलाई लाग्छ। आफूले आफूलाई हेर्ने क्रममा I came towards writing, मलाई यसबाट अभिव्यक्त हुन सजिलो लाग्यो। अध्यात्मले मद्दत चाहिँ निश्चित रूपले गर्छ, किनभने सिर्जन गर्नलाई तपाईँले आफूतिर फर्किनै पर्छ। आफूतिर फर्कनको निम्ति अध्यात्म सहायक चाहिँ जरुर हुन्छ, यदि तपाईँ इमान्दारीपूर्वक हेर्दै हुनुहुन्छ आफूलाई। यो संसारमा हामी दुनियाँ सबलाई हेर्न सक्छौँ, तर आफूलाई चाहिँ हेर्न सक्दैनौँ। यो बडा लफडा गरेको छ भगवान्ले यहाँनिर। आँखा जो बनाइदिएको छ यो म तपाईँलाई चाहिँ देख्छु, आफूलाई चाहिँ देख्दिनँ। म आफूतिर फर्किएको एउटा चोर औँला चाहिँ के अरे चार औँला चाहिँ देख्दिनँ, चोर औँला चाहिँ देख्छु, होइन? यो के रहेछ यो फेनोमेना, यो चाहिँ नि I found it easier. अध्यात्मले सहयोग गरेको छ, तर अध्यात्मको माने यो होइन कि मन्दिरमा बस्ने जति सबै अध्यात्मी अथवा बजारमा बस्ने जति गैर अध्यात्मी चाहिँ होइन। अध्यात्म र संसार एउटै सिक्काका दुईटा पाटा हुन्। एउटा तपाईँले बुझ्नुभयो भने अर्को आफै बुझ्नुहुन्छ।
अभिव्यक्त गर्न जान्नेले पनि नजान्नेले पनि अध्यात्ममा काहीँ न काहीँ उसको ऊ त्यहाँ काहीँ न काहीँ समाहित भएकै हुन्छ। कोही अभिव्यक्त गर्न जान्दछन्, तपाईँ एउटा कुशल अभिव्यक्त गर्न सक्ने मानिसमा पर्नु सक्नुहुन्छ, अथवा कोही अभिव्यक्त गर्न नजान्ने पनि हुन सक्दछन्। त्यो अभिव्यक्त गर्न नजान्नेका लागि पनि अध्यात्म चाहिँ छ, त्यसको प्रभाव चाहिँ जीवनमा छ।
यो माइक एकचोटि साट्याउँ त कस्तो? हेलो,
बेटर ठिक छ। मैले अघिको प्रश्नमा रिपिट गरौँ, प्रश्न भने जिज्ञासालाई रिपिट गरौँ।
मलाई घाँटी दुखी भए। हजुर, बडा महत्त्वपूर्ण प्रश्न थियो त्यो।
मैले के भने कतिपय मानिसहरू अभिव्यक्त गर्न जान्दछन्, अभिव्यक्त गर्नु जान्नु भनेको एउटा गीत गाउन जाने जस्तै त भयो नि, जस्तो कसैलाई तर्क गर्न आउँछ भन्दैमा ऊ ज्ञानी नै त कहाँ रहन्छ र, जानेको मान्छे नै हो। यस अर्थमा अभिव्यक्त गर्न जान्ने र नजान्ने बिच अध्यात्मको डिफ्रेन्सेस के, फरक के, जीवनमा त्यसको प्रभाव के?
यो चाहिँ एकदम साह्रै सुन्दर प्रश्न हो, एकदम ब्युटिफुल क्वेसन। अभिव्यक्तिका धेरै माध्यमहरू छन्। हामीलाई लाग्छ कि यो मिडिया, टेलिभिजन, लेख्ने चाहिँ अभिव्यक्त गर्ने, जसले बोल्दैन, जसले लेख्दैन, उसले चाहिँ अभिव्यक्त गर्दैन भन्ने चिज होइन। संसारको सबैभन्दा ठुलो अभिव्यक्ति त मौनबाट पनि हुन्छ, तर हाम्रो समाजमा एउटा यस्तो बनाइदिएको छ कि यो हामी साहित्यकार रे, हामी सर्जक रे, हामी क्रिएटिभ, यो होइन। अभिव्यक्तिका धेरै माध्यम छन्। एउटा खेतमा काम गरिराखेको किसान छ, उसको अभिव्यक्ति उसले फलाएको अन्न हो। एउटा चित्रकार छ, उसको अभिव्यक्ति पेन्टिङ हो। यो हाम्रो तस्बिर खिचिराख्नु भएको छ क्यामराम्यान भाइहरूले, उहाँको अभिव्यक्ति उहाँकोले खिच्ने पिक्चर हो। डक्टरको अभिव्यक्ति बिरामीको मुखमा देखिने मुस्कान हो। इन्जिनियरको अभिव्यक्ति उसले खडा गरेका संरचनाहरू हो। र संसारको सबैभन्दा ठुलो अभिव्यक्ति भनेको कुनै माताले कुनै सन्तानलाई जन्म दिनु, त्यो सबैभन्दा ठुलो अभिव्यक्ति हो, बिगेस्ट क्रिएसन, होइन? त्यस कारणले गर्दाखेरि एकदम हामीले एकदम गहिरो तवरले बुझ्नुपर्छ। र विशेष गरिकन यो साहित्यिक समारोहहरूमा कसै कसै मान्छेलाई चाहिँ के लाग्छ भने साहित्य भनेको यस्तो उस्तो यस्तो उस्तो भन्ने लामो ड्रामा, यसको केही पनि छैन। It's just a simple medium of expression through words or through films. यो लामो लफडा केही पनि छैन यसमा। मलाई एकदम खुसी लाग्यो कि तपाईँले यो प्रश्न उठाउनुभयो। हामीहरू सबैले लेख्नु पर्दैन, हामीहरू सबैले टेलिभिजनमा बोल्नु पर्दैन। परमात्माले हामीलाई आफआफ्नो क्षेत्रबाट अभिव्यक्त हुने यथेष्ट मौका र अवसरहरू दिएका छन्। अब कुनै डाक्टरको अभिव्यक्ति बेग्लै होला। डाक्टर भगवान कोइराला जुन बखतमा अपरेसन थिएटरबाट निस्किएको मैले हेर्ने सौभाग्य पाएको छु, अथवा डाक्टर सन्दुक रुइत होला, उनीहरूको अनुहारमा जो मुस्कान देखिन्छ त्यही डाक्टर रुइतको अभिव्यक्ति हो। उहाँलाई बोल भन्यो भने बोल्नै सक्नुहुन्न उहाँले। अब हामीले जस्तो लक्ष्यदार कहाँ सक्नुहुन्छ र, होइन? मभन्दा त अझ रविको झन् लक्ष्यदार छ बोल्ने, होइन? So it's a very important question. ठट्टा मजाक आफ्नो ठाउँमा छ। म अनुरोध गर्दछु विशेष गरिकन नयाँ पुस्ताका साथी भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई कि कि तपाईहरूले एउटा कुरा के बुझ्नुहोस् भने कि यो फिल्मको जमानामा, टेलिभिजनको जमानामा, लेख्ने मानिसहरूको जमानामा यस्तो लाग्न सक्छ कि यो फिल्डमा लागेका मान्छेहरूको मात्रै अभिव्यक्ति छ, अरूको छैन, त्यस्तो हुँदैन। तपाईँलाई जुन तरिकाले, जुन भाषामा, जुन शैलीमा, जुन विधामा आफूलाई अभिव्यक्त हुन मन लाग्छ त्यही क्यारियर तपाईँले समात्नुहोस्। जरुरी छैन कि माइकको अगाडि बोल्दैमा म अभिव्यक्त हुने र यो अगाडि बसिराखेकी सानी छोरी चाहिँ अभिव्यक्त नहुने होइन।
Beautiful, beautiful.
That's I just wanted to share and thank you for asking this question.
Thank you, thank you so much. अब म यो साहित्यसँग एउटा दुईवटा मात्र प्रश्नमा अल्झिन्छु। एउटा चाहिँ यसभित्रको प्रतिस्पर्धाका बारेमा तपाईँ यो संसारमा घुमिसक्नु भएको र एउटा सम्मानित मदन पुरस्कार समेत प्राप्त गरिसक्नु भएको व्यक्तिका हिसाबले यसभित्रको प्रतिस्पर्धा र तपाईँले यसअघि अवलम्बन गर्नुभएको पेसा पत्रकारिताभित्रको प्रतिस्पर्धामा केही चिज देख्नुभयो तपाईँले, एक किसिमको हेल्दी अनहेल्दी जोसुकै होस् एउटा प्रतिस्पर्धाभित्र हेऱ्यौँ, यहाँभित्रको प्रतिस्पर्धा कस्तो छ, यो वर्ल्ड कस्तो छ, डर्टी छ, ब्युटिफुल छ, अलिकति क्लिनिङ चाहिएको छ अथवा जे छ ठिक छ, बौद्धिक छ? हामीले हेर्दा त लेख्नेहरू लेखकहरू क्या बौद्धिक होलान्, क्या विद्वानहरू होलान्, या विद्वता मात्रै छ कि के छ? यो वर्ल्ड कस्तो पाउनुभयो तपाईँले यो केही वर्षमा लेखनको यो दुनियाँ?
ए लेखनको दुनियाँ पनि त्यस्तै छ जस्तो अरू दुनियाँ छ। यो कुनै
यो त फेरि विद्वानको दुनियाँ भन्ने चिनिन्छ नि, फेरि अलिकति झारेझुरेलाई त इन्ट्रान्स नै नभए जस्तो एउटा अघोषित क्लबहरू पनि छ यहाँ भन्नुपर्दाखेरि, त्यहाँ चाहिँ कसैलाई घुस्न पाए हुन्थ्यो, कसैलाई निस्कन पाए हुन्थ्यो भन्ने किसिमको मैले महसुस गरेको, गलत भए भन्नुहोला, मैले विद्वान लेखकहरू देख्नुभएको छु। How is this world in fact? This is called an intellectual world.
हिजो तपाईँले सेसन मिस गर्नुभयो। यहाँबाट मसँग बडा आनन्द आयो जब डाक्टर बाबुराम भट्टराई र प्रदीप गिरीजीलाई मैले सोधेँ आखिर यो हो के इन्टेलेक्चुअलिटी, बौद्धिकता के हो भनेर। यसको सार हाम्रो निष्कर्ष के निस्क्यो भने अगाडि तपाईँको जुन काम छ जसले त्यो गर्न सक्छ त्यो बौद्धिक हो। वर्तमान क्षणमा अगाडि तपाईँको जुन दायित्व छ त्यो पुरा गर्न सक्यो भने तपाईँ बौद्धिक हो, होइन भने होइन, होइन, right? Whatever duty is right in front of you. हामीले हिजो यसको विषयमा चर्चा गरिसक्यौँ। यो युट्युबमा खुसी लागेको छ कि तपाईँले कसैले युट्युबमा हेर्नु भए पनि हुन्छ। Coming back to you today, प्रतिस्पर्धाको कुरा के छ भने समाजमा बहुलता हुन्छ। परमात्माको सृष्टिमा परमात्माले जुन रचना गरेका छन्, अब परमात्माले रचना गरेको परमात्मा शब्द तपाईँलाई मन पर्दैन अथवा त्यसलाई अलिकति हिचक लाग्छ भने तपाईँले प्रकृति शब्द प्रयोग गरे पनि हुन्छ, तपाईँलाई चोइस छ, अर्थ फरक पर्दैन, अब एउटै हो। त्यसमा बहुलता भएको हुनाले त्यसमा प्रतिस्पर्धा स्वाभाविक चिज हो। प्रतिस्पर्धा चाहिँ किसिम किसिमको छ। फेरि मभन्दा प्रतिस्पर्धा नभएको क्षेत्र हुँदैन फेरि, तर हामीले प्रतिस्पर्धालाई स्वस्थ राख्ने कि त्यसलाई अस्वस्थ राख्ने भन्ने कुरा मात्रै हो। अनि फेरि हर युगको एउटा समय हुन्छ। विगत जतिसुकै शौर्यवान भए पनि त्यसले वर्तमानको बोझ बोक्न सक्दैन भनेर मैले पटक पटक भन्छु। वर्तमानको बोझ वर्तमान पुस्ताले नै बोक्छ र भोलिको बोझ यहाँ जो छेउमा बसिराखेका छन् छोराछोरीहरू, भाइ बहिनीहरू, उहाँहरूले बोक्ने हो। जस्तो म टेलिभिजनको डुब्न लागेको सूर्य हुँ, तपाईँ टेलिभिजनको उदाउँदो सूर्य हो। अब मैले उदाउन लागेको सूर्यलाई कसरी हेर्ने? मैले यसमा प्रसन्नता लिएँ भने मलाई I will take a joy, किनभने तपाईँ पनि भोलि एक दिन डुब्न लागेको सूर्य हुन्छ। एउटा शास्त्रमा भनाइ छ कि उदाउन लागेको सूर्यको रङ रातो हुन्छ, अस्ताउन लागेको सूर्यको रङ पनि रातै हुन्छ। त्यसैले प्रज्ञावान मानिसको निम्ति उदाउनु र अस्ताउनु एउटै कुरा हो।